भन्ज्याङदेखि नै चर्को चर्को आवाजमा बिहेको गीत गुन्जिरहेको सुन्छु। मलाई मात्र होइन, सुन्ने हर कोहीलाई यति अड्कल काट्न गाह्रो हुँदैन गाउँमा कसैको बिहे चलिरहेको छ। जति जति गाउँ नजिकिँदै जान्छ उति उति म्युजिक चर्को सुनिँदै जान्छ। सँगसँगै दुई चार फन्को मार्न खुट्टा जुरमुराउँदै जान्छन्। लामो यात्राले थकान महसुस भइरहेको भए तापनि बाजाको तालमा बजिरहेको गीतले छुट्टै ऊर्जा उत्पन्न गराइदिन्छ। गाडीबाट बुढी कुवामा उत्रिएर घरतर्फ पाइला लम्काउँदै गर्दा जति मन रमाइरहेको थियो त्योभन्दा धेरै मस्तिष्कमा अनेक कुराहरू खेलिरहेका थिए। 5 वर्षपछि नेपाल फर्किएको मलाई देखेर बाआमाको रियाक्सन कस्तो होला? म आफैले आफैलाई सम्हाल्न सकुला कि नै? अनेक अनेक। असाँच्ची बाआमा घरमा पो हुनुहुन्छ कि हुनुहुन्न यति बेला? गाउँमा बिहे चलिरहेको छ, सायद उतै हुनुहोला। घरमा झोला बिसाएर उतै जानु पर्ला। सबैसँग भेट पनि हुन्छ, रमाइलो पनि। भित्रभित्रै हुन सक्ने सम्भाव्यताहरू र त्यसपछिका योजनाहरू घर पुग्नु अघि नै बनाउँछु। पल्तिर साइली भाउजूको आँगनमा पुग्दा थाहा हुन्छ मलाई, हाम्रै घरमा चलिरहेको विवाहको बारेमा थाहा थिएन। साँच्चीकै मलाई हाम्रै घरमा भइरहेको विवाहको बारेमा केही अत्तो पत्तो छैन। म केही निराश हुन्छु। केही वर्ष बाहिर बस्नुको मतलब मलाई घरमा भइरहेका कार्यक्रमहरूको बारेमा जानकारी दिन पनि आवश्यक ठानेनन् मेरो परिवारले। अघिसम्म पुरै उत्साहमा अगाडि बढिरहेका पाइलाहरू एकाएक शिथिल भए जस्ता हुन्छन्। मन अमिलो हुन्छ र आँखाहरू एकाएक नुनिला हुन्छन्। मनलाई सम्हाल्दै लगेज घिसार्दै अगाडि बढ्छु। मेरा साथीहरूले ठुलो डेक्चीमा पकाइरहेको मासुको बास्ना नाकसम्मै ठोकिन्छ। सोच्छु आज बिहेको भोजको दिन हुनुपर्छ। दाईहरू पाहुनाहरूसँग गफिँदै हुनुहुन्छ अनि भर्खर आइरहेका पाहुनाहरूलाई स्वागत गरिरहनु भएको छ। आउने पाहुनाहरूको जिम्मा दाइभाइलाई परेछ। बा लगायत गाउँका पाका मान्छेहरू कुर्सीमा बसेर सायद के रमाइलो कुरा गरिरहनु भएको हुनुपर्छ। सबै जसोका चाउरिएका गालाहरू परसम्म तन्किएका छन्। बाहरू हाँसेको कस्तो सुन्दर देखिएको। बाहरूको हाँसोमा लट्ठी परेर केही बेर हेरिरहन्छु। आमालाई कहिल्यै फुर्सद हुँदैन, घरमा मान्छे भए पनि नभए पनि केही नगरी बस्नै नसक्ने, कहिल्यै नथाक्ने शरीर। आज पनि घरि यता घरि उता दौडिरहनु भएको छ। कहाँ कसलाई के चाहिएको छ, कता के पुगेन, मलाई थाहा छैन। आमा आफ्नो जिन्दगीसँग खुसी हुनुहुन्छ या हुनुहुन्न, कहिले सोध्ने आँट पनि आएन। तर यति थाहा छ, हाम्रो खुसीको लागि बाआमाले कहिले केही कसर बाँकी राख्नु भएको छैन। म बाआमाको दिनरातको खटाइ देखेर भावुक हुन्छु। आँखाहरू फेरि नुनिला हुन्छन्। आँगनमा चलिरहेको छ पञ्चेबाजाको तालमा नाच। म आँगनतिर लम्किन्छु। बेहुली खुब मच्चिएर नाचिरहेकी छ। अरे वाह, पहिलो पटक होला यसरी बेहुलीको लाजवाफ डान्स देख्न पाएको मैले। मेकअप नै पखालिने गरी असिन पसिन हुँदै नाचिरहेकी बेहुली देख्दा लाग्छ ऊ यो बिहेदेखि खुब खुसी छ। उसको इनर्जीलाई अझै बढाउनको लागि दिदीबहिनी, भाउजू, बुहारी, गाउँका सबै दिदीबहिनी आमाहरू मच्ची मच्ची ताल बजाउँदै स्वर मिलाइरहनु भएको छ। बिस्तारै मेरा आँखा मजेरीतिर मोडिन्छन्। मेरो दिमागमा अघिदेखि खेलिरहेका मेरो प्रश्नको जवाफ मजेरीको कुनामा राखेको जाँतोको छेउमा सुकसुकाइरहेको छ। म त्यतै अगाडि बढ्छु। बेहुला जाँतोको छेउमा घुँडामा टाउको राखेर घोप्टे परेर सुक्क सुक्क गरिरहेको छ। यहाँ पहिले पहिले भन्दा ठ्याक्कै उल्टो दृश्य देखेर म चकित हुन्छु। बेहुली मस्त मगन भएर नाचिरहेकी छे अनि बेहुला कुनामा बसेर रोइरहेको छ। एक्सक्युज मी, बेहुलालाई हल्का कोट्याए जस्तो गरेर बोलाउँछु। ऊ झन् जोड जोडले रुन थाल्छ। एक्सक्युज मी, तपाईँ किन यसरी रोइरहनु भएको छ? को हो तपाईँ? मैले को हो तपाईँ भनेर सोध्नै पर्ने थियो, कारण हाम्रो घरमा बिहे गर्न बाँकी कोही थिएन। आखिर कसको बिहेको भोज चलिरहेको छ त आज? उसले शिर उठाएर मतर्फ हेर्दै भन्छ, आफैलाई चिन्दैनस्? म झसङ्ग हुन्छु।
आखिर बेहुला म हो भने म को हो? यहाँ के भइरहेको छ? जुरुक्क उठ्छु र साइडमा रहेको टेबलबाट घट घट एक बोतल पानी रित्याउँछु, पसिना पुछ्छु अनि फेरि सुत्छु। नेपालको पानी पिउन अब केही दिन मात्र बाँकी।